स्मार्ट जीकेको अनलाइन क्लासमा म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी बिहानीको समयमा छौँ। सबैजनालाई यो स्मार्ट जीकेको अनलाइन क्लासमा म तपाईहरुलाई welcome गर्न चाहन्छु। सबैजनालाई मेरो तर्फबाट गुड मर्निङ, नमस्ते भन्दै म आजको क्लास, आजको सेसनमा स्टार्ट गर्दैछु। म हाम्रो यो मिसन 2082 अन्तर्गत हामीले भोलिदेखि नयाँ क्लास स्टार्ट गर्ने उद्देश्यका साथ आजबाट हामीले इकोनोमिक्स तर्फमा रहेको एमसीक्यू पहिलो टपिक जुन हाम्रो माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स छ एनआरबीको सिलेबसमा, त्यसलाई टार्गेट गरेर हामीले आजदेखि एमसीक्यू क्लास स्टार्ट गरेका छौँ। आज म तपाईहरुलाई इकोनोमिक्स खण्डको इकोनोमिक्समा रहेको हाम्रो पहिलो टपिक माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स अन्तर्गत रहेका एमसीक्यूहरू तपाईहरुलाई म यहाँ सिकाउन गइरहेको छु। ए ल, अब यो बिहानीको समयमा तपाईले पनि घरमा बसेर लाइभमा हेरेर पढिरहनु भएको होला भन्ने आशा गर्दै म आजको सेसनमा स्टार्ट गर्न जाँदैछु। तपाईहरुलाई हाम्रो पहिलो टपिक रहेको छ, तपाईहरुलाई एमसीक्यू कुरा गर्दा एनआरबीको हकमा इकोनोमिक्स एन्ड ब्याङ्किङ भनेर, इकोनोमिक्स एन्ड ब्याङ्किङ र तपाईहरुलाई 15वटा क्वेसन, एउटा क्वेसनको 2 मार्क्स र 30 मार्क्सको प्रश्न सोध्ने गर्छ। यसले तपाईलाई फर्स्ट पेपर पास गराउन धेरै महत्त्वको साथ रहेको छ। यसले तपाईलाई धेरै सहयोग गराउँछ फर्स्ट पेपर पास गराउनको लागि तपाईलाई, किनभने हामीले फर्स्ट पेपर पास नभएसम्म हामी सेकेन्ड पेपरमा इक्जाम दिन पाउँदैनौँ है। हामी इक्जामको विभिन्न लेभल पार गर्नुपर्ने हुँदा पहिलो लेभल पास गर्नको लागि तपाईहरुलाई यसले एकदम महत्त्वका साथ रहने हुँदा ध्यान दिएर सुन्नुहोला भन्दै म तपाईहरुलाई अब हामीले इकोनोमिक्स अब फर्स्टमा जिरो लेभलबाटै जाउँ, फर्स्टमा इन्ट्रोडक्सनबाटै जाउँ। जस्तै इकोनोमिक्स कहिलेबाट सुरु भयो, इकोनोमिक्स कसरी सुरु भयो, अनि त्यस पछाडि गएर इकोनोमिक्स र नोबेल प्राइजलाई कसरी सम्बन्धित गर्न सकिन्छ हैन। अब इकोनोमिक्स पढिसकेपछि हामीले त नोबेल प्राइजलाई पनि ख्याल गर्नुपर्ने हुन्छ हैन। अब इकोनोमिक्स सँगसँगै नोबेल प्राइजको कुरा गर्दाखेरि पहिला इकोनोमिक्स आएको होला कि नोबेल प्राइज आएको होला त? तपाईहरुले लाइभ हेरिरहनु भएको छ भने च्याटमा लेख्न सक्नुहुनेछ तपाईहरुलाई लागेको कुराहरू। ल, अब म भन्छु तपाईहरुलाई, पक्कै पनि नोबेल प्राइज भन्दा पहिला के आएको होला त? इकोनोमिक्स आएको होला हैन। इकोनोमिक्स आएर इकोनोमिक्सका विभिन्न अर्थशास्त्रीहरूले विभिन्न विधामा काम गरिसकेपछि बल्ल नोबेल प्राइज आएको होला हैन। त्यसैले पक्कै पनि फर्स्टमा इकोनोमिक्स आएको हो है। त्यसैले फर्स्टमा हामीले इकोनोमिक्सलाई economics as a social science भनेर बुझ्थ्यौँ भने पछि के भयो त, त्यही सोसल साइन्स अन्तर्गतकै एउटा पोलिटिकल साइन्स पनि भन्ने गरियो यसलाई है। त्यही सोसल साइन्स अन्तर्गतकै पोलिटिकल साइन्स है, बुझ्नुहोस्। अब जस्तै तपाईहरुलाई यसैमा के प्रश्न पनि, जस्तै एमसीक्यूमा के प्रश्न आइदिन सक्छ त भन्दा, अब जस्तै हामीले यसलाई प्रश्नको रूपमा हेऱ्यौँ भने इकोनोमिक्स चाहिँ कुन सब्जेक्टको पार्ट्स हो, इकोनोमिक्स क्वेसनको रूपमा हेर्न पर्दा इकोनोमिक्स अर्थशास्त्र कुन सब्जेक्टको पार्ट हो भनेर तपाईँलाई पार्ट हो भनेर भन्यो भने के लेख्ने त? अब तपाईँलाई अप्सन होला, एमा पोलिटिकल साइन्स, बीमा सोसल साइन्स, सीमा एएनबी, डीमा नन अफ this, डीमा नन अफ this भन्यो भने के हो नि त? अब हेरौँ है, यहाँनिर तपाईँले अब के भन्नुहोस् त भन्दा मेन हाम्रो के हो त, इकोनोमिक्स सोसल साइन्स हो भनेर बुझे पछाडि हामीले के गर्न सक्यो त, सोसल साइन्स लगाउन सक्यो। यदि तपाईँलाई जस्तै यहाँनिर तपाईँले यो लगाउँदा पनि फरक पर्छ, तर हामीले मेन के गर्नु पर्यो त, सोसल साइन्स भनेर लगाउनु पर्यो है त। ओके, ल अब ल, अब त्यसै गरी जस्तै हामीले के बुझ्नुपर्छ भन्दाखेरि इकोनोमिक्स चाहिँ कहिलेबाट सुरु भएको हो त हैन, कहिलेदेखि इकोनोमिक्स छुट्टै सब्जेक्टको रूपमा स्टडी गर्न थालियो त है, यसको पनि एउटा छुट्टै हिस्ट्री छ। तपाईँलाई मैले यो हिस्ट्री अफ इकोनोमिक्सबाट धेरै कुराहरू आउँछ तपाईँलाई, म हिस्ट्रीको रूपमै तपाईँलाई पढाउँछु देखिन्छ हैन। ल, अब यो हिस्ट्री हेर्दाखेरि कहिलेबाट सुरु भएको होला त? 1776मा है। 1776मा कसले? एडम स्मिथले हो। एडम स्मिथले के गरे त? एउटा बुक लेखे है, बुक लेखे। बुकको नाम के थियो त? An inquiry into the nature causes the wealth of nation भन्ने एउटा बुक थियो है। एन इन्क्वायरी, हेर्नुहोस् है, an inquiry into the nature causes the wealth of nation है। एडम स्मिथले के गरे त? यो an inquiry into the nature causes the wealth of nation भन्ने एउटा बुक लेखे। अनि त्यो बुक मार्फत चाहिँ के गरे त उनले इकोनोमिक्स एउटा छुट्टै सब्जेक्ट हो, इकोनोमिक्स चाहिँ अरू कुनै सब्जेक्टको पार्ट होइन भएर उनले के गरे त एउटा इकोनोमिक्सलाई छुट्टै एउटा अस्तित्व दिलाउन उनले सफल भए है। 1776मा। सुन्नुहोस् है, यो डेट अब हेर्नुहोस्। अब यो जस्तै यहाँनिर तपाईँले दुई तिनवटा प्रश्न आउँछ है। एउटा प्रश्न के आउनु भयो त भन्दा इकोनोमिक्सको के अरे एडम स्मिथले लेखेको बुकको नाम के हो भनेर सोध्न सकियो होइन। An inquiry into nature causes the wealth of nation भन्न सकियो। त्यसपछि उनले an inquiry into the nature causes the wealth of nation भन्ने बुक कहिले लेखे होइन, कहिले प्रतिपादन गरे भन्न सकिन्छ। त्यो चाहिँ कहिले भयो त? 1776मा भनेर हामीले भन्न सकिन्छ होइन। अनि अर्को कुरो यो सँगसँगै हामीले अब इकोनोमिक्स भन्ने शब्द चाहिँ कहाँबाट आएको हो त यो पनि जानिराखौँ। Economics is derived from the Greek word oikonomikos है। ल, यसलाई लेखौँ। अब अर्को कुरा के जानु भन्दा इकोनोमिक्स, अब इकोनोमिक्सलाई छुट्टै अस्तित्व एडम स्मिथले 1776मा an inquiry into the nature causes the wealth of nation भन्ने बुकबाट सुरुवात गऱ्यो भने यो इकोनोमिक्स शब्द कहाँबाट आएको त भन्दा economics is derived from the Greek word oikonomikos है। अब यो भनेको के हो त? ओइकोनोमिकस भनेको यो भनेको हाउस होल्ड म्यानेजमेन्ट हो है। यो भनेको हाउस होल्ड म्यानेजमेन्ट हो। तपाईलाई भोलि जस्तै अब यहाँनिर दुई तिनवटा प्रश्न यहीँबाट आइहाल्छ है। इकोनोमिक्स भन्ने शब्द कहाँबाट आएको भन्दा हामीले ग्रिक भाषाबाट, ग्रिक वर्डबाट आएको। के वर्ड त? ओइकोनोमस। यो पनि के भयो तपाईँलाई एमसिक्यूमा यो कुन वर्डबाट आएको इकोनोमिक्स भनेर सोध्न सक्छ। अर्को के छ, अब यो ओइकोनोमिकस भनेको के हो त भन्दा हाउस होल्ड म्यानेजमेन्ट होइन, त्यो भन्न सक्नु पर्यो हामीले। अब यहाँनिर हेर्नुहोस् है, हामीले यहीँनिर के गरिसक्यौँ त धेरै हाम्रो एमसिक्यू धेरै आइसक्यो यहाँनिर। एउटा 1776 होइन, अर्को एडम स्मिथको बुकको पहिलो बुकको नाम के थियो होइन, कुन बुकबाट चाहिँ एडम स्मिथले इकोनोमिक्सलाई सुरुवात गरे होइन, त्यही भएर धेरै के आइसक्यो हाम्रो चाहिँ एमसिक्यू धेरै एमसिक्यूहरू यहीँ आइसकेको छ है। यी एमसिक्यू इम्पोर्टेन्ट छन् है। ल, अब जस्तै तपाईँलाई यसैबाट अरू प्रश्न पनि के हुनसक्छ भन्दा इकोनोमिक्सलाई छुट्टै सब्जेक्टको रूपमा इन्ट्रोड्युस गर्ने व्यक्ति को थियो त है, त्यो प्रश्न अर्को हुनसक्छ। यसरी इकोनोमिक्सलाई छुट्टै छुट्टै विषयको रूपमा के गरेका त? परिचय गराएका व्यक्ति को थिए भन्यो भने के भन्नु पर्यो त? को थिए भन्यो भने के भन्नु पर्यो त? तपाईँलाई अप्सन आउन सक्छ। ए नम्बरमा एडम स्मिथ आउला, बी नम्बरमा लियोनेल रोबिन्स आउला, सी नम्बरमा अल्फ्रेड मार्शल आउला, डी नम्बरमा डेभिड रिकार्डो आउला, अब यो बेला के लेख्ने त भन्दा जस्तै हामीले यहीँबाट के जान्न सकियो त भन्दा यो बेलामा अब हामीले भन्न सकिन्छ option A is our right answer है। भनेको इकोनोमिक्सलाई छुट्टै विषयको रूपमा परिचय गराउने व्यक्ति को थियो त? एडम स्मिथ थिए भनेर भन्न सकिन्छ है। अब यसैमा हामीले के छुटाउनु भयो त? Who is the, ल यसलाई मैले मेटाउँछु। अर्को अब यसैमा who is the father of economics भन्यो भने के भन्यो त? Who is the father of economics, father of economics के भन्नुपर्छ? यसमा तपाईँलाई अघि जस्तै अप्सन दिएला। यसमा हामीले डाइरेक्ट के भन्न सकिन्छ त? यो चाहिँ हामी सबैले मिलाउन सकिएला। यो चाहिँ के छ त? एडम स्मिथ। हामी सबैलाई थाहा भएको कुरा हो। यदि इकोनोमिक्स हामी पढ्छौँ भने यो कुरा हामीलाई थाहा नहुने कुरै भएन है। र अब यिनलाई किन फादर अफ इकोनोमिक्स भनेको होला त भन्दा 1776 पछि नै इकोनोमिक्सलाई डिफ्रेन्ट पिरियडमा डिभाइड गरेको हुनाले, यिनले सुरु गरेको हुनाले यिनलाई हामीले फादर अफ इकोनोमिक्स पनि भन्न सकिन्छ। अब 1776 पछाडि एडम स्मिथले के गर्यो त? इकोनोमिक्सलाई एउटा छुट्टै सब्जेक्टको रूपमा चिनाए उनले होइन। उनले चाहिँ के भन्थे भन्दाखेरि उनले इकोनोमिक्स भनेको साइन्स अफ वेल्थ हो है। कसरी हुन्छ पैसा कमाउने, एनी how पैसा कमाऊ। हामीले पैसा कमायो भने त्यो पैसा कहाँ खर्च गर्नुपर्ने, के गर्नुपर्ने, त्यसको कुनै आवश्यकता पर्दैन, आफै के आउँछ अरे त बाटो देखिन्छ अरे है, उनले त्यसो भन्थे। त्यसैले उनले के पनि भनेका छन् भन्दाखेरि जस्तै what is the source of wealth according to Adam Smith भन्यो भने के भन्ने त? अर्को प्रश्न है, एडम स्मिथकै उसमा हेर्दा what is the source of wealth, what is the source of wealth, source of wealth, source of wealth according to Adam Smith, what is the source of wealth according to Adam Smith के होला त? ल भन्नुहोस् त एन्सर अब यसको। हो, उनले यस कुरामा के भनेका छन् भन्दाखेरि सोर्स अफ वेल्थ चाहिँ के हो त? लेबर हो अरे। जस्तै तपाईँलाई मैले के गरिरहेको छु, पढाइरहेको छु, मैले केही पारिश्रमिक लिन्छु होला, त्यसलाई उनले के मानेनन् त? सोर्स अफ वेल्थ मानेनन्। तपाईँ डक्टरकोमा चेक गर्न जानुहुन्छ, तपाईँलाई डक्टरले चेक गर्दाखेरि फी लिनुहुन्छ होला, त्यसले त्यो के हो त? फी त लिनुभएको छ, तर त्यसलाई उहाँले के मान्नु भएन त? सोर्स अफ वेल्थ मान्नु भएन। जस्तै तपाईँ लयरकोमा जानुहुन्छ होला, लयरले तपाईँलाई फी लिनुहुन्छ होला होइन, हो त्यसलाई पनि उनले के मानेनन् त? सोर्स अफ वेल्थ मानेनन्। उनले सोर्स अफ वेल्थ हुनको लागि के हुनु पर्यो त? फिजिकल वर्क हुनै पर्यो भन्ने कुरा कसले गर्यो त भन्दा एडम स्मिथले गरे है। उनका अनुसार सोर्स अफ वेल्थ भनेको के हो त? एक्टिभ लेबर है, जहाँनिर फिजिकल वर्क हुन्छ त्यसलाई मात्र उनले के भन्छन् त? सोर्स अफ वेल्थ भन्छन् है। अनि अर्को अब हामीले हेर्नुहोस् है, जस्तै तपाईँलाई मैले है त अब 1776बाट सुरु भयो। 1776बाट सुरु भइसकेपछि सुरुमा हामीलाई तिनवटा पिरियडमा इकोनोमिक्स के भइरहेको छ त? डिभाइड भइरहेको छ। र तपाईँलाई म त्यो पिरियड लेख्छु। फर्स्ट वान छ के त? एउटा क्लासिकल पिरियड, क्लासिकल पिरियड यो कहिलेदेखि कहिलेसम्म त? यो 1776देखि, यो कहिलेदेखि? 1776देखि कहिलेसम्म? 1890सम्म है।
1776देखि 1890सम्म। त्यस पछाडि कुन आयो त? Neo classical period. Neo classical period यो कहिलेदेखि कहिलेसम्म? यो 1890देखि कहिलेसम्म? 1932सम्म है, 1932सम्म। अनि त्यस पछाडि कुन आयो त? मोडर्न पिरियड आयो। मोडर्न पिरियड चाहिँ कहिलेदेखि कहिलेसम्म त? यो कहिलेदेखि कहिलेसम्म? 1932देखि अहिलेसम्म है, अनवार्ड्स टु प्रेजेन्ट। तपाईँलाई अब यहाँबाट हेर्नुहोस् त, अब अहिले चलिरहेको भनौँ न, अब तिनवटा तपाईँको एमसिक्यू प्रश्न त यहीँबाट आइसक्यो है, तिनवटा एमसिक्यू तपाईँको लेख्न मिल्ने प्रश्न त यहीँबाट भइसक्यो। तपाईँहरूका केही प्रश्न छन् भने भन्नुहोला है। जस्तै अब मैले लेख्छु तपाईँलाई, क्लासिकल पिरियडको फादर भनेर हामीले कसलाई भनिन्छ त? यसमा हामीले एडम स्मिथ भनेर बुझौँ है। अब हेर्नुहोस् है, एडम स्मिथ। अब यसमा उनले कुन लेखे त, कुन बुक लेखे त, किन हामीलाई उनले फादर भनेको त भनेर त के बुझ्नुहोस् भने उनले इकोनोमिक्सले एउटा छुट्टै अस्तित्वमा ल्याउन सफल भयो भने इकोनोमिक्स एउटा छुट्टै सब्जेक्टको पाटो हो भनेर त्यसमा अमूल्य योगदान उनले दिए। त्यति बेला उनले कुन बुक लेखेका थिए त भन्दा famous book an inquiry into the nature causes the wealth of nation, an inquiry into the nature, into the nature, into the nature causes the wealth of, causes the wealth of nation है। यो बुक लेखेर नै उनी के भएका थिए त? फेमस भएका थिए। ए यो बुकको फोकस के थियो त? वेल्थ एकुमुलेसन है। वेल्थ कसरी हुन्छ एनी के गर्ने त? ल त्यो बुकको मेन फोकस भनेको के थियो? वेल्थ एकुमुलेसन, धन आर्जन गर्नु भनेको नै के हो त? मानव जीवनको मुख्य अस्तित्व हो र अथवा उनको एडम स्मिथको डेफिनेसनको मुख्य आशय थियो है। त यहाँनिर तपाईँले साइन्स अफ वेल्थ यिनको डेफिनेसन, साइन्स अफ वेल्थ जुन यो book an inquiry into the nature causes the wealth of नेसनको प्रमुख आशय भनेको थियो त इकोनोमिक्स भनेको साइन्स अफ वेल्थ हो अथवा के हो त? वेल्थ एकुमुलेसन होइन, पैसा धनको के गर्नु त? सञ्चित गर्नु, वेल्थ एकुमुलेसन। यी कुराहरू तपाईँलाई एमसिक्यूमा काम लाग्न सक्छ। यहाँबाट जति पनि बन्छन् हेर्नुहोस् एमसिक्यू क्वेसनहरू होइन। At any how at any cost, कसरी हुन्छ, के गरेर हुन्छ, के गर्ने त? एउटा कुनै पनि व्यक्ति जिन्दगी के सार्थक महाराजीले गुड मर्निङ भन्नुभएको छ, good morning sir. At any cost होइन, हामीले कसरी हुन्छ त के गर्ने त? पैसा कमाउने। कसरी हुन्छ, कसको अनुसार? फेरि मैले भनेको होइन, कसले भनेअनुसार त? एडम स्मिथले उनको बुकमा an inquiry into the nature causes the wealth of nation भन्ने बुक मार्फत उनले के भने त भन्दा इकोनोमिक्स एउटा छुट्टै पाटो हो, हामीले कसरी हुन्छ, के गरेर हुन्छ, पैसा कमाउनु पर्यो। कसका अनुसार त? एडम स्मिथका अनुसार हो। जस्तै तपाईँलाई मैले अब यो बुकमा अर्को के पनि लेखेँ त भन्दा सोर्स अफ वेल्थ भनेको के हो त? सोर्स अफ वेल्थ भनेको के हो त? Is labour. Labour चाहिँ के हो त? सोर्स अफ वेल्थ हो। धनको सोर्स भनेको के हो त? लेबर हो। जस्तै तपाईँहरूले जस्तै डक्टरको, मैले अघि पनि तपाईँलाई इक्जाम्पल भने, तपाईँ डक्टरकोमा जानु होला होइन, डक्टरकोमा जाँदा तपाईँले फी तिर्नु होला, त्यहाँ तपाईँले त्यो तिरेको फीलाई चाहिँ उनले सोर्स अफ वेल्थ मानेनन् है। तपाईँ लयरकोमा जानु होला, त्यहाँ पनि तपाईँले फी तिर्नु होला, त्यसलाई उनले सोर्स अफ वेल्थ मानेनन्। तर केलाई उनले सोर्स अफ वेल्थ माने त भन्दा एक्टिभ प्रोडक्सन अथवा लेबर है, लेबरलाई जहाँनिर फिजिकल वर्क हुन्छ त्यो मात्रै के हो त? सोर्स अफ वेल्थ हो भनेर उनले के गरे त भने है। उनले कुन बुक मार्फत भन्यो त भन्दा an inquiry into the nature causes the wealth of nation है। यो चाहिँ उनले क्लासिकल पिरियड 1776देखि 1890सम्म यसरी इकोनोमिक्सलाई के भन्छ एउटा छुट्टै अस्तित्वको रूपमा चिनाए होइन। अनि न्यू क्लासिकल पिरियड भएर 1800 अब त्यस पछाडि यो कहिलेसम्म चलिरह्यो त भन्दा 1890सम्म चलिरह्यो। त्यस पछाडि 1900 यो सेकेन्डमा आयो न्यू क्लासिकल पिरियड। यसमा चाहिँ को थियो त भन्दा यसका फादर हामीले यो यसमा चाहिँ फादर को भन्दा अल्फ्रेड मार्सल है। यसमा चाहिँ अल्फ्रेड मार्सल। अब अल्फ्रेड मार्सलले के भन्छन् त भन्दाखेरि यो धन सँगसँगै के हुनुपर्छ त मानिसको वेलफेयर पनि हुनुपर्छ हो। वेल्थ सँगसँगै के हुनु पर्यो, वेलफेयरलाई पनि सँगै लैजानु पर्यो, मानिसको कल्याण हुनु पर्यो है। मानिसले यदि पैसा कमाउँछ तर मानिसको कल्याण हुँदैन भने त्यसमा कुनै पनि औचित्य रहँदैन है। मानिसले पैसा कमायो तर मानिसको आफ्नो कल्याण भएन भने त्यहाँ कुनै पनि मानिसको औचित्य रहँदैन है। मानिस भइसकेपछि के गर्नुपर्छ त एउटा कुनै देशमा जति पनि आर्थिक गतिविधिहरू गर्छौँ हामीले त्यो आर्थिक गतिविधि गर्नु पछाडिको मुख्य उद्देश्य भनेको के हो त भौतिक कल्याण प्राप्त गर्नु हो। हामीले भौतिक कल्याण प्राप्त गर्न सक्दैनौँ भने त्यहाँनिर त्यो मानिसको कुनै औचित्य हुँदैन है। त्यसैले मान्छेले जुन बेला आफ्नो कल्याण गर्छ भनेको अब तपाईँले के लेख्नु पर्यो त भन्दा मेटेरियल वेलफेयर है, मेटेरियल वेलफेयर। अब तपाईँलाई यहाँनिर एमसिक्यूमा के प्रश्न हुनसक्छ त भन्दाखेरि जस्तै अब जस्तै यहाँनिर अब तपाईँले वेलफेयर डेफिनेसन भएर दियो तपाईँलाई है प्रश्न, who discover the welfare definition भन्यो भने तपाईँलाई अब त्यहाँनिर अप्सन देला एडम स्मिथ, अल्फ्रेड मार्सल अनि लियोनल रोबिन्स अथवा डेभिड रिकार्डो भनेर देला। त्यो बेला तपाईँले के भन्नु पर्यो त भन्दा वेलफेयर डेफिनेसन भन्ने दियो तपाईँले के बुझ्नु पर्यो, न्यू क्लासिकल पिरियडका अल्फ्रेड मार्सल है, उनले कुन बुक लेखेका थिए त भन्दा प्रिन्सिपल, अल्फ्रेड मार्सलले है कुन बुक लेखेका थिए त principle of economics, principle of economics. अब तपाईँलाई who wrote the book principle of economics भन्यो भने तपाईँले त्यहाँनिर अप्सन दिएला तिन चारवटा इकोनोमिक्सको नाम दिएर, त्यो बेला के बुझ्नु पर्यो त तपाईँले लाग्ला प्रिन्सिपल भन्ने बित्तिकै फर्स्टमा एडम स्मिथ आएका हुन्, एडम स्मिथ होला भन्ने लाग्ला, तर त्यस्तो होइन है। प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने बुक चाहिँ कसले लेखेका हुन् त अल्फ्रेड मार्सलले लेखेका हुन् है। ल अब हाम्रो मोडर्न पिरियडमा छ 1932 प्रेजेन्ट भन्ने, 1932 अनवर्ड्स टु प्रेजेन्ट अहिले भइरहेको। जस्तै अब यसमा हेर्नुहोस् है, यो क्लासिकल पिरियडको बारेमा तपाईँलाई मैले भने यहाँनिर धेरै एमसिक्यू आउन सक्छन् तपाईँहरूलाई चाहिने, अनि न्यू क्लासिकल पिरियडको पनि तपाईँलाई मैले भने होइन। अनि modern period 1932 onwards to present है। अब यो न्यू क्लासिकलमा तपाईँले के बुझ्नु पर्यो त भन्दा क्लासिकल पिरियडको मुख्य आशय भनेको के थियो त धनको सञ्चित गर्नु, वेल्थ एकुमुलेसन गर्नु, पैसा कमाउनु, एट एनी how at any cost के गर्नु पर्यो त पैसा कमाउनु पर्यो भन्ने कुरा थियो भने यो न्यू क्लासिकल पिरियडमा चाहिँ के थियो त भन्दा धन सँगसँगै के गर्नु पर्यो त मानिसको कल्याण पनि हुनु पर्यो, मानिसको कल्याण भएन भने धन कमाउनुको कुनै अर्थ रहँदैन भन्ने कुरा थियो होइन। त्यसमा चाहिँ अल्फ्रेडमा त्यसका फादर चाहिँ हामीले अल्फ्रेड मार्सल भन्न सकिन्छ भने यसमा उनले कुन बुक लेखेका थिए त भन्दा प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने बुक लेखेका थिए। त्यो चाहिँ कहिलेदेखि कहिलेसम्म चल्यो त भन्दा 1890देखि 1932सम्म चाहिँ चल्यो है। त्यस्तै अब modern period 1932 onwards to present भनेको 1932देखि अहिलेसम्म चलिरहेको छ यो मोडर्न पिरियड चाहिँ है। अब मोडर्न पिरियडको पिता चाहिँ हामीले फादर चाहिँ कसलाई भन्न सकिन्छ त भन्दा मोडर्न पिरियडको फादर चाहिँ यसको फादर चाहिँ हामीले लियोनल रोबिन्सलाई भन्न सकिन्छ है। लियोनल देख्नुहुन्छ होला, लियोनल रोबिन्स है। लियोनल रोबिन्सलाई हामीले मोडर्न पिरियडका फादर भनेर भन्न सकिन्छ है। अब उनको मुख्य आशय के थियो त problem of scarcity and choice, problem of scarcity and choice है। मानिसका विभिन्न इच्छा आकाङ्क्षा हुन्छन् हो। जस्तै तपाईँलाई एउटा यसलाई मैले फिगरमा देखाएँ, अनलिमिटेड वान्ट्स अनि limited resources, limited resources, wants unlimited छ, रिसोर्सेस लिमिटेड छ, जसले गर्दा के हुन्छ त प्रब्लम अफ चोइस हुन्छ है, प्रब्लम अफ चोइस हुन्छ हो। त्यही भएर हामीले के भनेको त भन्दा लियोनल रोबिन्सको डेफिनेसन हामीले problem of scarcity and choice है भनेको हाम्रो छनौट र जुन यो सीमितता छ यो विश्वमा के छ त एउटा रिसोर्सेसको एउटा लिमिट छ, हामीसित अनलिमिटेड रिसोर्सेस छैन। यदि अनलिमिटेड रिसोर्सेस हुन्थ्यो भने त के हुन्थ्यो नि त भन्दा जति पनि हाम्रो अहिले इकोनोमिक एक्टिभिटिजहरू भइरहेका छन् सायद ती इकोनोमिक एक्टिभिटिजहरू हुने थिएनन् होला है। तर यही हाम्रो के भयो त भन्दा हाम्रा अनलिमिटेड वान्ट्स, लिमिटेड रिसोर्सेस, जसले गर्दा के भयो त प्रब्लम अफ चोइस भयो है। ल यो चाहिँ के हो त लियोनल रोबिन्सको एउटा उनले दिएको जस्तै इकोनोमिक्स सम्बन्धी दिएका उनले डेफिनेसनमा उनको मुख्य आशय के थियो त भन्दा प्रब्लम अफ चोइस हो। भन्दा कसरी आयो त भन्दा हाम्रा वान्ट्स अनलिमिटेड भए, हामीसित रिसोर्सेस लिमिटेड भयो, जसले गर्दा के भयो त प्रब्लम अफ चोइस भयो हो। जस्तै सीमित स्रोत साधन हुनु होइन, असीमित इच्छा आकाङ्क्षा हुनु होइन, अनि हाम्रा आवश्यकता पुरा गर्नुपर्ने अवस्थामा के हुन्थ्यो त प्रब्लम अफ चोइस भयो। अनि यसमा के पनि हुन्छ भन्दा उनले के पनि भनेका छन् भन्दा यदि तपाईँले आज के गर्नुभयो त तपाईँको कुनै इच्छा आकाङ्क्षा पुरा गर्नुभयो भने भोलि तपाईँको अर्को इच्छा आकाङ्क्षा के हुन्छ त आइदिइहाल्छ है, निस्किनै हाल्छ है। ल अब यो चाहिँ के थियो त हामीले तिनवटा जस्तै यहाँबाट हामीले केही प्रश्न लेख्यौँ भने है कति धेरै प्रश्न आउँछ। मैले तपाईँलाई प्रश्न लेख्छु। अब एउटा क्लासिकल पिरियड कहिलेबाट कहिलेसम्म भएको है, क्लासिकल पिरियड कहिलेबाट कहिलेसम्म क्वेसन हेर्नु है, मैले जस्ट यति लेखेँ तपाईँले बुझ्नु होला है। अर्को 2 नम्बरमा neo classical period, neo classical period, अर्को मोडर्न पिरियड। तपाईँलाई मैले यो इकोनोमिक्सको हिस्ट्री भन्दै भन्दै यो डिफ्रेन्ट पिरियड्स भन्दै भन्दै तपाईँलाई मैले कहाँ लानु खोजिरहेको छु त इकोनोमिक्स सँगसँगै सुरुमा हामीले इकोनोमिक्स र नोबल प्राइजलाई चाहिँ जोडेर हेर्नुपर्ने हुनाले मैले तपाईँलाई नोबल प्राइजसम्म लाँदैछु है त। अब त्यस पछाडि यो त के भयो, क्लासिकल पिरियड कहिलेदेखि कहिलेसम्म, न्यू क्लासिकल पिरियड कहिलेदेखि कहिलेसम्म हुन्छ, मोडर्न पिरियड कहिलेदेखि कहिलेसम्म हुन्छ। त्यस पछाडि अब क्लासिकल पिरियडका फादर को हुन् होइन, फादर को हुन्, कसरी कति आइसक्यो हेर्नु है, न्यू क्लासिकल पिरियडका फादर को हुन् होइन, यसका फादर, अनि मोडर्न पिरियडका फादर को हुन् हो। अनि एडम स्मिथ, जस्तै क्लासिकल पिरियडमा एडम स्मिथले कुन बुक लेखेका थिए, न्यू क्लासिकल पिरियडमा अल्फ्रेड मार्सलले कुन बुक लेखेका थिए, मोडर्न पिरियडमा लियोन रोबिन्सले के भनेका थिए, अल्फ्रेड मार्सलको डेफिनेसनमा कस्तो आशय थियो होइन। औ तपाईँले यी सबै कुरालाई समेटेर यहाँबाट 10-15वटा क्वेसनभन्दा बढी बनिसक्छ है। जताबाट घुमाउँदा पनि हामीले क्वेसनहरू के बुझ्नु पर्यो त भन्दा तपाईँले मेन क्लासिकल पिरियडमा के के भएको थियो, न्यू क्लासिकलमा के के भएको थियो र मोडर्न पिरियडमा के के भएको थियो है। अनि अर्को कुरा अल्फ्रेड मार्सलको डेफिनेसनको मुख्य आशय के थियो, एडम स्मिथको डेफिनेसनको मुख्य आशय के थियो र लियोनल रोबिन्सको डेफिनेसनको मुख्य आशय के थियो। त्यति कुरा तपाईँले जान्नुभयो भने यहाँसम्मको एमसिक्यूमा तपाईँले जान्नुपर्ने कुराहरू तपाईँले सबै के गर्न सक्नुहुन्छ त, जान्न सक्नुहुन्छ है। ल मैले यसलाई मेटाउँछु यसलाई है। अब हामी अहिले के छ त भन्दा अब हामी के छौँ त मोडर्न पिरियड्समा छौँ। मोडर्न पिरियडमा के छ त अहिले भन्दा इकोनोमिक्सलाई दुईवटा पार्ट्समा डिभाइड गरिएको छ हो। इकोनोमिक्सलाई मोडर्न पिरियडमा इकोनोमिक्सलाई के गरिएको छ त माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स यसरी डिभाइड गरिएको छ। अब यो दुई पार्टमा डिभाइड गर्ने व्यक्ति को हुन् त है? इकोनोमिक्सलाई माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्समा कहिले डिभाइड गरियो? यो 1933मा। हेर्नुहोस् है त, 1933मा डिभाइड गरियो है। डिभाइड कहिले गरियो? 1933मा। अनि कसले गर्यो त भन्दा ऱ्याग्नर फ्रिसले।
उनी कहाँका इकोनोमिस्ट हुन् त? उनी नर्वेका इकोनोमिस्ट हुन् है, नर्वेका इकोनोमिस्ट हुन् हो। यही इकोनोमिक्सलाई माइक्रो र म्याक्रोमा डिभाइड गरेको हुनाले उनलाई 1969मा के गर्यो त? नोबेल प्राइज दियो हो। उनलाई के गर्यो त? 1969मा के गरियो त? नोबेल प्राइज प्रदान गरियो है। यसरी इकोनोमिक्सलाई दुईटा पार्टमा के गर्यो त? उनले डिभाइड गरेको हुनाले उनलाई के गरियो त? नोबेल प्राइज दियो। कहिले त? 1969मा। अब हेर्नुहोस् यहाँ कति धेरै प्रश्न आउँछन्, तपाईँलाई म प्रश्नहरू लेख्छु। ल क्वेसन है, when was economics divided into micro and macro मात्रै लेखेँ मैले है। माइक्रो एन्ड म्याक्रो भन्यो भने कहिले लेख्नु त? यसको एन्सर 1933 है। अर्को question, who divides the economics into microeconomics and macroeconomics भन्दा के भयो त? ऱ्याग्नर फ्रिस। ल अनि उनी कुन देशका थिए भनेर सोध्यो भने के हुने भयो त? अर्को नर्वेका भन्न सकियो होइन। अनि उनले ऱ्याग्नर फ्रिसले कहिले चाहिँ नोबेल प्राइज पाए त भन्दा 1969मा नोबेल प्राइज पाए भन्न सकियो होइन। यसरी तपाईँले यही कुरालाई तपाईँले यसमा धेरै प्रश्न बनाएर तपाईँले सोध्न सक्छ है। ल अब म तपाईँलाई यो पनि अब हामी नोबेल प्राइजमा आइसकेपछि अब के गरौँ त? नोबेल प्राइज सम्बन्धी केही बुझाउनु है त। नोबेल प्राइज सम्बन्धी, किनभने हामी इकोनोमिक्स पढ्ने भइसकेपछि हामी नोबेल प्राइज सम्बन्धी जान्नु नै पर्यो है। अब नोबेल प्राइज कसले इस्टाब्लिस गर्यो त? कसले इस्टाब्लिस गरेको होला? ल लेख्नुहोस् त तपाईँले च्याटमा। ल अब सुन्नुहोस्, इस्टाब्लिस्ड बाई अल्फ्रेड नोबेल हो, इस्टाब्लिस्ड बाई अल्फ्रेड नोबेल इन कहिले त? 1895 AD है, इन 1895 AD, 1895 एडीमा अल्फ्रेड नोबेलले के गरे त? नोबेल प्राइज भन्ने एउटा संस्था स्थापना गरे है, नोबेल प्राइज बाँड्नको लागि हो। उनी कहाँका व्यक्ति थियो त भन्दा Alfred is a person from Sweden who invented dynamite हो। Alfred Nobel is a person from Sweden who invented dynamite हो। Alfred Nobel is a person from Sweden who invented dynamite हो। अब तपाईँले हेर्नुहोस् त यहीँनिर के भयो त? यहीँनिर दुई तिनवटा प्रश्न यहीँनिर आउने भयो हो। नोबेल प्राइजको स्थापना गर्ने व्यक्ति को हुन् भनेर भन्यो भने तपाईँले के भन्नु पर्यो? अल्फ्रेड नोबेल भन्नु पर्यो हो। नोबेल प्राइज कहिले, अल्फ्रेड नोबेलले नोबेल प्राइजको स्थापना कहिले गरे भन्दा 1895 एडीमा भन्न सकियो हो। नोबेल प्राइज स्थापना गर्ने व्यक्ति अल्फ्रेड नोबेल कुन देशका थिए भन्दाखेरि तपाईँले के भन्नु पर्यो? स्विडेन भन्नु पर्यो हो। नोबेल प्राइज अल्फ्रेड नोबेल कुन विधासँग सम्बन्धित व्यक्ति हुन् भन्दाखेरि के भन्नु पर्यो त? डाइनामाइट भनेर भन्न सक्नु पर्यो हो। ल अब उनले 1895मा के गरे त? नोबेल प्राइजको स्थापना त गरे, तर 1895बाट दिन सुरु गरियो त? गरिएन है। 1901 डिसेम्बर 10मा पहिलोपटक नोबेल प्राइज दिन सुरु गरियो हो। 1901 डिसेम्बर 10मा given Nobel Prize first time हो।
Nobel Prize for the first time. हेर्नुहोस् त, उनी अल्फ्रेड नोबेलले के गरे त नोबेल प्राइजको स्थापना गरे, तर उनी बाँचुन्जेल नोबेल प्राइज वितरण गरिएन। जुन उनी मरेपछि बल्ल के गर्यो त उनको मृत्यु भइसके पछाडि बल्ल के गर्यो त नोबेल प्राइज बाँड्न सुरु गरियो है। कहिले रहेछ त डेट? 1901 डिसेम्बर 10 मा। र बुझ्नुहोस् है, पहिलोपटक के गर्यो त 1901 डिसेम्बर 10 मा पहिलोपटक नोबेल प्राइज के गरियो त दिन सुरु गरियो हो। अब 1901 मा उनी बिते, त्यसपछि बल्ल के गरियो त नोबेल प्राइज दिन सुरु गरियो। अब नोबेल प्राइज कतिवटा सब्जेक्टमा दिइन्छ त? Nobel Prize in how many subject Nobel Prize was given? कतिवटा सब्जेक्टमा दिइन्छ होला त नोबेल प्राइज? ल भनौँ त, तपाईँहरूले जानेको कुरा च्याटमा लेख्नुहोस् त ल। नोबेल प्राइज कतिवटा सब्जेक्टमा दिइन्छ त? नोबेल प्राइज 6 सब्जेक्टमा है त, 6 सब्जेक्ट्समा, 6 सब्जेक्ट। के के हुन्छ ती सब 6 सब्जेक्टहरू ल भन्नुहोस् त। अब एउटा इकोनोमिक्स पक्कै होला होइन। अब किनभने मैले तपाईँलाई अघि भनिसकेँ, ऱ्याग्नर फ्रिस नर्वेका इकोनोमिक्स थिए, जसले चाहिँ इकोनोमिक्सलाई माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्समा डिभाइड गरे। उनलाई चाहिँ के गरिएको थियो त 1969मा उनलाई नोबेल प्राइज वितरण गरिएको थियो भने चाहिँ इकोनोमिक्स विधामा इकोनोमिक्स सब्जेक्टमा पक्कै दियो। अन्य 5वटा सब्जेक्ट कुन होला त? ए ल, फिजिक्स, केमिस्ट्री हो, इकोनोमिक्स, अर्को के थियो? मेडिसिन। मेडिसिनलाई के भनिन्थ्यो त? साइकोलोजी पनि भन्ने गरिन्छ कहिलेकाहीँ, साइकोलोजी। अर्को लिट्रेचर र पिस, लिट्रेचर एन्ड पिस। ल हेर्नुहोस् है, अब कुन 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 सब्जेक्टमा दिन थालिएछ Nobel Prize? Physics, chemistry, economics है, मेडिसिन, लिट्रेचर एन्ड पिस है। अब ल अब यहीँ हेर्नुहोस् है, तपाईँलाई कति प्रश्न निस्किन्छ यहीँ यी नोबेल प्राइज सम्बन्धी नै हेर्नुहोस् त। त्यो चाहिँ तपाईँहरूलाई एकदम इक्जाममा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू पनि रहेको थियो, किनभने त्यो इकोनोमिक्सको टच भएको विषय पनि भयो होइन। किनभने अब हेर्नुहोस् है त, 6वटा सब्जेक्ट भने मैले फिजिक्स, केमिस्ट्री, इकोनोमिक्स, मेडिसिन, जसलाई हामीले साइकोलोजी पनि भन्ने गरिन्छ यसमा, लिट्रेचर एन्ड पिस हो। अब यति सब्जेक्टमा नोबेल प्राइज दिन सुरु गरियो। अब इकोनोमिक्समा चाहिँ कहिलेदेखि सुरु गरियो होला त? इकोनोमिक्सको विधाबाट पहिलो पटक नोबेल प्राइज पाउने व्यक्ति को हुन् त? ऱ्याग्नर फ्रिस हुन् भने मैले अगाडि भनिसकेको छु उनले कहिले पाए भने चाहिँ इकोनोमिक्स कहिलेदेखि सुरु गरिएको रहेछ त? मैले अघि तपाईँहरूलाई भनिसकेको छु, इकोनोमिक्समा पहिलो पटक नोबेल प्राइज पाउने व्यक्ति को हुन् त? ऱ्याग्नर फ्रिस। उनले इकोनोमिक्सलाई दुईटा माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्समा डिभाइड गरेका हुनाले उनलाई पहिलो पटक 1969मा के गरिएको थियो त? नोबेल प्राइज दिएको थियो हो। त्यही भएर इकोनोमिक्समा कहिलेदेखि सुरु गरियो त भन्दा 1969बाट के गरियो त? 1969 एडीबाट इकोनोमिक्समा के गर्न थालियो? नोबेल प्राइज डिस्ट्रिब्युसन गर्न थालियो हो। Nobel Prize distribution on economics है, Nobel Prize distribution on economics है 1969 एडीमा हो। अनि पहिलो, अब यसैमा तपाईँलाई फेरि भन्छु म, पहिलो पटक इकोनोमिक्समा नोबेल प्राइज पाउने व्यक्ति को थियो त? ऱ्याग्नर फ्रिस हो। अथवा अझ ऱ्याग्नर फ्रिस मात्रै भन्दा पनि आरजे भनेर सम्झिनुहोस्, ऱ्याग्नर फ्रिस र ज्यान टिम्बर्जेन थिए है। फर्स्ट टाइम ल यहाँ लेखेँ मैले है, First time Nobel Prize winner on economics. यसको एन्सर तपाईँले आरजे भएर सम्झिनुहोस्। म यहाँनिर लेखेँ अलिकति, तपाईँ यसलाई मैले यहाँ लेख्छु हेर्नु त, आरजे, आरबाट के त ऱ्याग्नर फ्रिस, जेबाट के त जेन टिम्बर्जेन है, जेन टिम्बर्जेन। अब यी कहाँ कहाँ थियो त ल भन्नुहोस् त, कहाँ कहाँ थिए? यिनी नर्वेका थिए है। यिनी कहाँका थिए त? स्विडेनका थिए, अथवा स्विडेन भन्नु आएछ। यिनी डच, नेदरल्यान्ड है, यिनी डच। ल यो चाहिँ के जान्नुभयो तपाईँले, फर्स्ट टाइम इकोनोमिक्स तर्फबाट नोबेल प्राइज पाउने व्यक्ति को थियो त? आरजे भएर बुझ्नु पऱ्यो तपाईँले है, आरजे भएर सम्झिनुहोस्। आरजे भएर सम्झिसकेपछि तपाईँलाई एमसिक्यूमा त्यो चोइसमा क्वेसन अप्सन दिएको नै हुन्छ, अप्सनबाट तपाईँ लेख्न सकिहाल्नुहुन्छ है। ल अब मैले नेक्स्टमा गएँ। अब यही नोबेल प्राइजमै छौँ हामी। अब नोबेल प्राइजको अफिसियल नेम के थियो त? Official name of Nobel Prize, of Nobel Prize के थियो त भन्दा SVERIGS, Sveriges Riksbank हो, सेभेरिस रिक्स ब्याङ्क थियो। अफिसियल नेम अफ नोबेल प्राइजको अफिसियल नेम के थियो त? सेभेरिस रिक्स ब्याङ्क थियो हो। त्यो भनेको के हो त भन्दा त्यो भनेको स्विडेनको सेन्ट्रल ब्याङ्क हो, Central Bank of Sweden है, सेन्ट्रल ब्याङ्क अफ स्विडेन हो। अनि नोबेल प्राइज पाउने व्यक्तिले कति पैसा पाउँथ्यो होला त? नोबेल प्राइज पाउनेले 11 मिलियन स्विडिस करेन्सी है, विनर गट्स कति पाउँथ्यो त भन्दा 11 million Swedish currency, 11 million Swedish currency हो। भनेको 11 मिलियन भनेको स्विडिस करेन्सी भनेको कति होला त भन्दा अलमोस्ट 10 मिलियन युएस डलरमा आउँछ है, अलमोस्ट 10 मिलियन। भनेपछि के बुझ्नुहोस् त भन्दा एउटा नोबेल प्राइज तपाईँले कसरी सम्झिनुहोस् भन्दाखेरि एउटा नोबेल प्राइज पाउने व्यक्तिले 10 मिलियन पनि पाउँदो रहेनछ युएस डलरमा भन्दा है, 10 मिलियन पनि पाउँदो रहेनछ भनेपछि ल अब तपाईँले यति जानिसकेपछि के जान्नु पर्यो त भन्दा तपाईँले 2024 र 25को त तपाईँहरूको इक्जाम आउनेसम्म आउला होइन, 2024को Nobel Prize winner को हुन् त त्यो कुरा तपाईँहरूले हेर्नु पर्यो है। किनभने तपाईँहरूलाई 25मा तपाईँहरूको सायद 25मा इक्जाम, 26मै होला इक्जाम त तपाईँहरूको एनआरबीको होइन, किनभने अब 25 भ्याकेन्सी त 25मै आउँछ, 25मा आए तापनि तपाईँको 26मा चाहिँ तपाईँहरूको इक्जाम हुनसक्छ, किनभने मङ्सिर पुसमा जाँदाखेरि पुसमा पुग्दा 26 भइसक्छ। त्यसैले तपाईँले 24 र 25को 2024 र 2025को चाहिँ नोबेल प्राइज को को हुन् त, नोबेल प्राइज विनर्स को को हुन् त, यो कुरा चाहिँ जान्नु पर्यो है। नोबेल प्राइज विनर को को हुन् है, हो यो कुरा चाहिँ तपाईँले म्यान्डेटोरी यो कुरा हेर्नु पर्यो है। यो कुरा मैले तपाईँहरूलाई छोडेँ, तपाईँहरूको काममा छोडेँ है। ल नर्मल्ली अब यस पछाडि अब हाम्रो अझै हिस्ट्रीमा जाँदाखेरि 1936मा जेएम किन्स, जोन मेनार्ड किन्सले के गरे त एउटा बुक लेखे, थ्योरी अफ इन्फ्लेसन Employment and Money भन्ने है, Theory of Inflation, Employment and Money भन्ने के गरेर एउटा बुक लेखे। कहिले त 1936मा। कसले? जेएम किन्सले है। ल यहीँबाट हेर्नु त कति धेरै प्रश्न आइसक्छ यहाँबाट है, कति धेरै प्रश्नहरू छ। जस्तै what is the official name of Nobel Prize भन्यो भने तपाईँले सेभेरिज रिक्स ब्याङ्क भनेर भन्नु पर्यो होइन। अनि नोबेल प्राइज विनरले कति पाउँदो रहेछ त भन्दा 11 मिलियन स्विडिस करेन्सी हो, जुन चाहिँ हामीले अमेरिकन डलरमा कन्भर्ट गर्दाखेरि 10 मिलियन पनि हुँदैन है, 10 मिलियनभन्दा अलिकति कम हुन्छ, एप्रोक्सिमेटली 10 मिलियन जति हुन जान्छ है। अनि जस्तै यो Theory of Inflation, Employment and Money भन्ने बुक कसले प्रतिपादन गरेका हुन् त, कसले लेखेका हुन् भन्दाखेरि के भन्नुपर्छ त जेएम किन्स अथवा जोन मेनार्ड किन्स है। यिनले 1936मा 1930मा हाम्रो के भएको थियो त भन्दा विश्वबाट आर्थिक मन्दी भएको थियो र त्यो आर्थिक मन्दीबाट हामी माथि उठ्नको लागि भनेर यिनले सुझावका रूपमा यो बुक मार्फत सुझाव दिएका थिए र 1936मा उनले यो बुक लेखेका थिए र 1946मा के भएको थियो त भन्दा जेएम किन्सको मृत्यु भएको थियो। जेएम किन्स डाइड कहिले? 1936 लेख्न आएको छ, 1946 है यहाँनिर। ल अब तपाईँलाई मैले आजको हाम्रो तपाईँलाई मैले आज भनेको कुराहरू मैले सुरुबाट भन्छु, फेरि सुन्नु होला। जस्तै फर्स्टमा तपाईँहरूलाई मैले के भने त भन्दा फर्स्टमा तपाईँहरूलाई हामीले इकोनोमिक्स चाहिँ के भएको छ त दुईवटा भाग, तिनवटा भागमा, तिनवटा पार्ट्समा, तिनवटा पिरियड्समा डिभाइड भएको छ। जस्तै classical period, neo classical period र ओके ल तपाईँहरूलाई मैले यो रिभिजनको रूपमा तर देखाएँ तपाईँलाई मैले, हेर्नु है, यो तपाईँलाई मैले फर्स्टमा क्लासिकल, न्यू क्लासिकल र मोडर्न पिरियड भने, त्यस पछाडि तपाईँलाई मैले त्यो सँगसँगै लगेर तपाईँलाई नोबेल प्राइजमा जोडेँ होइन। इकोनोमिक्सलाई चाहिँ कसले डिभाइड गर्यो माइक्रो म्याक्रोमा, अनि यो नोबेल प्राइजमा के के भयो, नोबेल प्राइज कहिलेदेखि सुरु गरियो, के गरियो भनेर एउटा आज तपाईँलाई मैले सुरुवात गरेँ है। यो एमसिक्यू फर्स्ट, हाम्रो first introduction to micro economics र म्याक्रो इकोनोमिक्सबाट जति पनि तपाईँलाई सम्भावना प्रश्नका सम्भावनाहरू छन् तपाईँलाई जस्ट सुरुवात गरेँ। नेक्स्ट भोलिबाट हामी फेरि अर्को टपिक अथवा यही टपिक बाँकी केही अलिकति बाँकी छ र नेक्स्ट टपिक अरू अन्य टपिकहरू छन्, तिनमा तपाईँहरूलाई मैले पूर्ण रूपमा सिकाउने प्रयत्नका साथ हाम्रो यो स्मार्ट जेकेमा नयाँ क्लासहरू भोलिबाट सञ्चालन हुँदैछन्। तपाईँहरू पनि जोडिएर क्लासको यो भरपुर फाइदा लिन सक्नुहुनेछ भन्दै म तपाईँहरू माझबाट आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।